Hello students, welcome to Everest Online Academy. आज चाहिँ हामी एसई सिरिज अन्डरमा अप्सनल म्याथमेटिक्स अन्डर ट्रिग्नोमेट्री पढिरहेछौँ। एन्ड ट्रिग्नोमेट्रीमा चाहिँ आज हाम्रो टपिक भनेको चाहिँ कन्डिसनल ट्रिग्नोमेट्रिक आइडेन्टिटिज हो। सो स्टुडेन्ट्स, कन्डिसनल ट्रिग्नोमेट्रिक आइडेन्टिटिजबाट चाहिँ हामीले यो च्याप्टरभरिमा फर्स्टमा चाहिँ हामी इन्ट्रोडक्सन, त्यसपछि हामी 2 मार्क्सको क्वेसनहरू एन्ड त्यसपछि 4 मार्क्सको क्वेसनहरू सल्भ गर्नेछौँ। एन्ड एक्जाम पोइन्ट अफ भ्यूमा चाहिँ कन्डिसनल ट्रिग्नोमेट्रिक आइडेन्टिटी चाहिँ एकदमै इम्पोर्टेन्ट टपिक हो। योबाट चाहिँ 2 मार्क्सको नसोधे भने 4 मार्क्सको चाहिँ जस मोस्ट अफ टाइम चाहिँ सोधिरहन्छ। सो अब चाहिँ हामी कन्डिसनल ट्रिग्नोमेट्रिक आइडेन्टिटिज भनेको के हो भनेर त्यसको बारेमा चाहिँ अलि ब्रिफ इन्ट्रोडक्सन लियौँ। सो स्टुडेन्ट्स, ट्रिग्नोमेट्रिक आइडेन्टिटिज भनेको यस्तो खाले आइडेन्टिटिज हो जो चाहिँ सर्टेन कन्डिसनका लागि मात्र ट्रु हुन्छ, for certain condition only. And students, यो हाम्रो लाइक आजबाट हामीले जुन यो कन्डिसनल ट्रिग्नोमेट्रिक आइडेन्टिटिजहरू पढिरहेछौँ, यो चाहिँ लाइक हजुरहरूले प्लस टूमा चाहिँ साइन्स लिनुभयो भने चाहिँ त्यसमा म्याथमा चाहिँ यो कन्डिसनल ट्रिग्नोमेट्रिक आइडेन्टिटिजहरू चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। त्यसमा चाहिँ यो आज हामीले जुन जुन कुराहरू ड्राइभ गर्छौँ, जुन कुरा हामी प्रुभ गर्छौँ, त्यहाँ चाहिँ हामीले त्यो पुरै एज अ फर्मुलाहरूको रूपमा चाहिँ हेर्नुपर्ने हुन्छ। सो स्टुडेन्ट्स, अब चाहिँ हामी कन्डिसनल ट्रिग्नोमेट्रिजहरू भनेको लाइक सर्टेन कन्डिसनका लागि ट्रु हुन्छ भन्यो भने चाहिँ अब त्यसको कुन बेला हो त भनेर एउटा इक्जाम्पल लियौँ। सो स्टुडेन्ट्स, अब हामीलाई थाहा छ कि इन अ ट्रायङ्गल हाम्रो लाइक इन्टेरियर एङ्गलहरूको सम कति हुन्छ स्टुडेन्ट्स? INT interior angle sum भन्नाले भित्री कोणहरूको सम भन्दाखेरि if you triangle हामीसँग एबिसी छ भनेपछि angle A plus angle B plus angle C is equals to कति हुन्छ? 180 डिग्री, या यसलाई के नि भन्न सकिन्छ? पाई रेडियन। सो अब चाहिँ हामी यही कुरालाई चाहिँ अब हामी यहाँ like angle A, angle B, angle C यो एङ्गलको नोटेसन लिएर चाहिँ लेख्दैन। हामी लाइक एबिसी, क्यापिटल एबिसी लेख्छौँ भनेपछि क्यापिटल एबिसी भनेपछि हजुरले बुझ्नु पऱ्यो कि यो भने एङ्गल हो। So A plus B plus C is equals to कति हुन्छ? पाई हुन्छ। A plus B plus C is equals to pi हुन्छ भनेपछि ए प्लस बी के हुन्छ त स्टुडेन्ट्स? पाई माइनस सी हुन्छ। सो अब चाहिँ हामी के गरौँ भन्दाखेरि यो दुइटै ठाउँमा चाहिँ दुइटै साइडमा चाहिँ साइन रेसियो चाहिँ लिइदिउँ। Taking sine ratio on both sides. So अब हामीले साइन रेसियो बोथ साइडमा लियो भने के हुन्छ त? Sine A plus B is equals to sine pi minus C. अब हाम्रो students sine pi minus C भनेपछि हामीले लाइक कास्टको रुल युज गर्नु पऱ्यो नि त। हामीले यो कुरा हेर्नलाई हाम्रो के हुन्छ? CAST। So pi minus C भने 180 degree minus certain angle हो। 180 minus certain angle भनेपछि यो एङ्गल कुन क्वाड्रेन्टमा पर्छ त? हाम्रो सेकेन्ड क्वाड्रेन्टमा पर्छ। सेकेन्ड क्वाड्रेन्टमा पऱ्यो भने हाम्रो सेकेन्ड क्वाड्रेन्टमा कुन मात्र पोजिटिभ हुन्छ? साइन मात्र पोजिटिभ हुन्छ नि त। सो अब हाम्रो साइन पाई माइनस सी भनेपछि हाम्रो के हुन्छ त? Sine A plus B is equals to sine C भयो। अब यो कुरा चाहिँ जुन हाम्रो यो अहिले यो रिजल्ट आयो नि त, sine A plus B is equals to sine C मात्र हाम्रो यो sine A plus be भनेको साइन सीसँग बराबर हुन्छ। यो अब सबै ठाउँमा त यो ट्रु हुँदैन नि, not true in everywhere, not यो चाहिँ सबै ठाउँमा त यो सही हुँदैन नि त। यो सही कति बेला मात्र हुन्छ? जतिखेर हामीलाई like A plus B plus C yeah A angle plus B angle plus C angle कति हुन्छ? पाई भएको बेला मात्र यो ट्रु हुन्छ। सो यस्तो खाले हामीले लाइक कुनै पनि आइडेन्टिटीहरू सल्भ गर्दाखेरि यस्तो खाले प्रब्लम हामीले केही सर्टेन इनिसियल कन्डिसनहरू लिएर केही कुरा हामी प्रुभ गर्छ भनेपछि त्यस्तो कुरालाई चाहिँ हामी कन्डिसनल आइडेन्टिटिज भन्छौँ। सो अब हामीले कन्डिसनल आइडेन्टिटिज भनेको के हो भनेर एउटा ब्रिफ इन्ट्रोडक्सन पाइसक्यो भनेपछि अब चाहिँ हामी लाइक यसको बारेमा फर्दर बुझ्नलाई हामी केही क्वेसनहरू सल्भ गर्छौँ। सो अब चाहिँ हामी क्वेसनतिर लागौँ। सो स्टुडेन्ट्स, अब चाहिँ हामी एउटा सानो क्वेसन सल्भ गरौँ। हामीलाई लाइक के भनेको छ भन्दाखेरि यस्तो खाले क्वेसन सोद्धाखेरि चाहिँ हामीलाई फर्स्टमा चाहिँ कन्डिसन दिनुपर्ने चाहिँ कम्पलसरी हुन्छ। हाम्रो बिना कन्डिसन चाहिँ हामीले यो कुरा चाहिँ प्रुभ गर्न सक्दैनौँ, किनकि हामीलाई यो आइडेन्टिटी प्रुभ गर्न चाहिँ हामीलाई एउटा सर्टेन कन्डिसन चाहिँ चाहिएको हुन्छ। सो यो क्वेसनमा हामीलाई के भनेको छ भन्दाखेरि यदि a plus b plus c is equals to pi radian भयो भनेपछि हामीलाई के प्रुभ गर भनेको छ भन्दाखेरि tan A plus tan B is equals to tan minus tan C times 1 minus tan A tan B prove गर भनेको छ। भनेपछि अब चाहिँ हामी यसको सल्युसन लियौँ। सल्युसन। सो स्टुडेन्ट्स, हामीलाई दिएको कुरा के हो? हामीलाई दिएको भनेको चाहिँ गिभन भनेको के हो? हामीलाई a plus b plus c is equals to कति हुन्छ? पाई रेडियन। अब स्टुडेन्ट्स, हामीलाई यो दिइसकेको छ भनेपछि अब चाहिँ हामीलाई के कुरा प्रुभ गर्नुपर्ने छ त्यो कुरामा चाहिँ हामी ध्यान दियौँ। सो हामीलाई प्रुभ गर्नुपर्ने के छ? tan A tan B अनि is equals to minus tan C छ भनेपछि हामीले ए र बी एङ्गललाई चाहिँ सँगै राखौँ। सो यो ए सँगै राख्दाखेरि हाम्रो के हुन्छ? A plus b is equals to pi minus c। अब हाम्रो यो भइसकेपछि अब हाम्रो एङ्गललाई नै हामीले एक ठाउँमा राख्यौँ भनेपछि अब हामीले कुन रेसियो लिनुपर्छ त हामीले यो प्रुभ गर्नलाई tan ratio लिनुपर्छ। सो अब चाहिँ हामीले tan ratio लियौँ। अब यो भइसकेपछि taking tan on both side. अब यति कुरा हामीले भनिसकेपछि हजुरहरूलाई एकचोटि पज गरेर चाहिँ भिडियो यो आफै एकचोटि आफू ट्राई गर्न सक्नुहुन्छ र त्यसपछि हेर्नुहोला आन्सर मिल्यो कि मिलेन भनेर, हाम्रो प्रोसेस मिल्छ कि मिल्दैन। सो tan लिइसकेपछि हाम्रो के हुन्छ? Tan A plus B is equals to tan pi minus C। So हामीलाई यो क्वेसन सल्भ गर्दाखेरि हामीलाई कास्ट रुल चाहिँ याद हुनु पऱ्यो। कास्ट रुलले के भन्छ? CAST। हाम्रो पाई माइनस सी भनेको यो कुन क्वाड्रेन्टको एङ्गल हो? सेकेन्ड क्वाड्रेन्टको एङ्गल हो। सेकेन्ड क्वाड्रेन्टको एङ्गल हो भनेपछि सेकेन्ड क्वाड्रेन्टमा के मात्र पोजिटिभ हुन्छ? हाम्रो साइन या कोसाइन मात्र पोजिटिभ हुन्छ। कोसाइन भनेको कोसेक मात्र पोजिटिभ हुन्छ भनेपछि अब यो tan छ भनेपछि यो के हुन जान्छ त? माइनस tan हुन जान्छ। So tan A plus B is equals to minus tan C हुन गयो। अब यो भइसकेपछि अब हामीलाई लाइक tan A plus B को फर्मुला त थाहा होला। हामीलाई tan A plus B के हुन्छ? Tan A plus tan B divided by 1 minus tan A tan B। अब यो भइसकेपछि हाम्रो के भयो त? अब हामीले लाइक यो डिनोमिनेटरले चाहिँ क्रस मल्टिप्लाई गरिदियौँ। सो अर हाम्रो के हुन्छ? Tan A plus tan B is equals to minus tan C bracket 1 minus tan A tan B। अब हामीलाई के प्रुभ गर भनेको थियो स्टुडेन्ट्स? त्यहाँ A plus B plus C is equals to pi radian भयो भने चाहिँ tan A tan plus tan B is equals to minus tan C times 1 minus tan A tan B। So जुन हामीले प्रुभ गरिसक्यौँ भन्दाखेरि अब के भन्नु पर्यो? Therefore LHS is equals to RHS। So students, आजको भिडियोमा चाहिँ हामीले फर्स्टमा चाहिँ कन्डिसनल ट्रिग्नोमेट्रिक आइडेन्टिटिज भनेको के हो भनेर त्यसको ब्रिफ इन्ट्रोडक्सन लियौँ एन्ड त्यसपछि हामीले एउटा सानो 2 मार्क्समा सोध्न सकिने एउटा क्वेसन सल्भ गऱ्यौँ। सो यस्तै भिडियोजहरू हेर्नलाई हाम्रो एभरेस्ट अनलाइन एकाडेमीलाई चाहिँ सब्सक्राइब गर्नुहोला र keep watching and keep practicing students. See you in the next video. Bye bye.